नमस्कार दर्शकवृन्द, म डली अग्रवाल हजुरहरूलाई the voice of Sikkim web टिभीमा स्वागत गर्न चाहन्छु। अनि आज हामीसँग हुनुहुन्छ सिक्किम नेसनल पिपल्स पार्टीको प्रेसिडेन्ट सर डिले काजी बारफुङबा। यहाँ भोइस अफ सिक्किममा स्वागत गर्न चाहन्छु। Hello sir.
Hello.
Sir, आज तपाईँले जुन कन्फरेन्स गर्नुभयो त्यसको बारेमा हाम्रो जनताहरूलाई ब्रिफमा भनिदिनुहोस् कि तपाईँको आज कन्फरेन्स के को बारेमा थियो भनेर।
Thank you so much Voice of Sikkim, तपाईँहरूले आज मेरो इन्टरभ्यू लिनुभएकोमा। तपाईँले मेरो प्रेस कन्फरेन्स पनि एटेन्ड गर्नुभयो र यो प्रेस कन्फरेन्समा मेरो as a public plus as a Sikkim National People's पार्टीको अध्यक्ष भएको नातामा यो एक वर्ष सरकार आएकोमा पहिला सरकारलाई बधाई पनि दिन चाहन्छौँ फर कम्प्लिटिङ 1 इयर र कतिवटा कुरा सुझाव पनि सरकारप्रति राख्नुलाई मैले प्रेस कन्फरेन्स राखेको थियो। त्यसमा तपाईँहरूलाई धेरै ब्रिफ भइगएको छ, कतिहरूले महानुभावहरूले हेर्नु हुँदै होला, लाइभ टेलिकास्ट भइरहेको छ। मैले खालि सुझाव मात्रै, जुन चाहिँ आज यो पेन्डेमिक सिचुएसनमा आज सिक्किम सरकारले कतिवटा कदम राम्रो चालेको छ र कतिवटा हाम्रो as a from the civil society पनि एउटा एज अ पार्टी, एउटा पार्टीको अध्यक्ष भएको नातामा एउटा मेरो पनि एउटा जिम्मेवारी हुन्छ कि सरकारलाई सुझाव दिनु कि यो समयमा राजनीति गर्नु होइन, यो समयमा चाहिँ सबैजना मिलेर थिङ्क ट्याङ्क बसेर चाहिँ कसरी हुन्छ हाम्रो सिक्किम चाहिँ कोरोना भाइरस फ्री, कोभिड-19बाट फ्री बस्नु सकोस् होइन, र साथसाथमा फ्रीको साथसाथमा हामीले आफ्नो इकोनोमिक रिभाइभल कसरी गर्ने, सर्भाइभल कसरी गर्ने भनेर आज मैले प्रेस कन्फरेन्स राखेको हो नि।
अनि सर, आज जसरी कोभिड-19 अथवा कोरोना भाइरसको क्रममा यहाँनिर हाम्रो सरकारहरूले जस्तो जस्तो कामहरू गर्नुहुँदैछ त्योसँग तपाईँ सेटिस्फाइड हुनुहुन्छ कि हुनुहुन्न?
यस, if you C कि आज सरकारसँग यो प्रश्न नि to be satisfied or not satisfied, अब यस्तो पेन्डेमिक सिचुएसनमा कतिवटा गल्ती काम हुन्छ नि, यस ह्युमन नेचर हो, कति काम राम्रो हुन्छ, कतिवटा काम नराम्रो हुन्छ, through experience as a day by goes दिन बित्दै जान्छ। त्यसै कारणले गर्दा प्रिकसन मेजर्सहरू लिँदै जाँदैछ नि। अहिले जुन चाहिँ पहिलादेखि अहिले त निकै अब टेस्टिङ ल्याब पनि बनिहाल्यो होइन, just I read in the paper yesterday, social मिडियामा फेसबुकको माध्यमबाट मैले पढ्नु पाएँ, त्यसरी इम्प्रुभमेन्ट हुँदैछ। That is one aspect of it. Now my question is here कि आजको दिनमा जुन चाहिँ आज मान्छे कोरोना भाइरसको त्यो भाइरसले गर्दा टेन्सन छैन नि, आज यहाँ सुर्ता यहाँ बोकिरहेको छ, मेन्टल टेन्सन भइरहेको छ नि। किनभने हेर्नुहोस् त, गाडी चल्नु पाएको छैन, ट्याक्सी ड्राइभरहरू कसरी गरी खाँदै होला, जो हस्पिटालिटी बिजनेस, जो hotel, restaurant, tours and travel, जो होटलमा काम गर्ने, रेस्टुरेन्टमा काम गर्ने, दोकानमा काम गर्नेहरूको फ्यामिली कसरी सर्भाइभ गर्दै होला। यसमा चाहिँ अब सरकार चाहिँ गम्भीरतामा सोचेर काम गर्ने समय आएको छ र त्यसमा मेरो पनि सजेसन र सल्युसन सजेसन सरकारपट्टि म यो आज प्रेस कन्फरेन्सको माध्यमबाट मैले पुऱ्याउनु खोजेको हो नि कि आज हेर्नुहोस् त, पेन्डेमिक सिचुएसनमा आज के भयो भने जस्तो अब रुल त बनिँदैछ for precaution of corona virus नबढोस् भनेर होइन, तर आर्थिक अवस्था त घट्यो नि मान्छेलाई। फर इक्जाम्पल, अब यो सानो इक्जाम्पल दिन्छु, ट्याक्सी ड्राइभर अब उसको हप्तामा 3 दिन मात्रै चलाउँदो पायो भने कसैको घर चल्छ, घर किराय तिर्नु पर्यो, इएमआई तिर्नु पर्यो, अनि झन् त्यहाँ परिवारमा चाहिँ एकैजना कोही बिमारी होस् उसको खर्च। ले गर्दा यो सिचुएसनमा चाहिँ कसरी how to solve this issues, how to solve this problem भने चाहिँ मेरोबाट गभर्मेन्टलाई सुझाव कि आज तपाईँले भन्नु सोसियल डिस्टेन्सिङले गर्दाखेरि ट्याक्सीमा दुईजनादेखि बेसी चढ्नु पाएन पछाडि होइन, त्यसको उसको एकजना लस भयो, तर पेट्रोलको दाम त त्यति नै छ, उसको इन्कम पनि घट्यो। ले गर्दाखेरि 3 दिनमा चलाउँदा झन् त्यो माथि उप दुईजना मात्रै पर्दाखेरि झन् लस भयो उसलाई। ले गर्दा सुझाव सरकारलाई कि till the pandemic situation is there हाम्रो स्टेट गभर्मेन्टको ट्याक्स एन्ड पेट्रोल एन्ड डिजलमा घटाइदिनु पऱ्यो नि। अन्त अर्को सुझाव अर्को छ कि यहाँनिर कतिवटा नेसनलाइज ब्याङ्क छ, उनीहरूले त फाइदा उठायो नि यत्रो सालदेखि, हाम्रो सिक्किमबाट कति बिलियन्स कमायो नि होइन। र यति पेन्डेमिक सिचुएसनमा जति पनि हाम्रो यो ट्याक्सी ड्राइभरहरू छ, जति चाहिँ लोनहरू छ, उनीहरूको त माफ हुनु पऱ्यो नि, इएमआई चाहिँ माफ गरिदिनुहोस् त, किनभने यो त हाम्रो अधिकार लाग्छ। किनभने एट this situation फेरि म त्यसै पनि भनेको होइन नि यो माफ गर्नुपर्छ भनेर, किन भारत सरकारले हेर्नुहोस् त 68,000 करोड माफ गर्यो होइन, त्यो कसलाई? विजय माल्यालाई, ललित मोदी, निरव मोदी होइन, गीताञ्जली ज्वेलर्सलाई माफ गर्यो। अरे बाबु, त्यस्तै भने हामी सिक्किमको गरिब जनतालाई देऊ न माफ होइन। त्यस्तै situation problems is everywhere, but we have to look for a solution then rather than criticizing कि यो भएन त्यो भएन, सरकारले यो गरेन त्यो गरेन भन्नुभन्दा चाहिँ मलाई चाहिँ as a concern citizen press conference माध्यम हुन्छ या सोसियल मिडिया माध्यमबाट गभर्मेन्टलाई सुझाव पुऱ्याउनु त पऱ्यो नि।
त्यसै पनि अहिले इकोनोमिक बनाएको छ, बडी बनाएको छ, जहाँनिर सोनाम फेन्चुङपा छ, उहाँलाई पनि यो अब सुन्नुभयो भने they can think about it and do it। त्यस्तै पाराले यहाँनिर 50वटा दबाई फ्याक्ट्री छ होइन, 50वटा दबाई फ्याक्ट्री छ। यस्तो पेन्डेमिक सिचुएसन इन्कम छैन मान्छे, तर अब डायबिटिज जसको घरमा पेसेन्ट छ उसको त महिनामा 15,000 त मिनिमम खर्च छ। र आज सिक्किममा कुन चाहिँ दबाई बनिने, सबै दबाई बनिन्छ। र सरकारले चाहिँ अब यो पेन्डेमिक सिचुएसनमा यो 50वटा दबाई फ्याक्ट्रीले चाहिँ सिक्किमे जनतालाई इरेलिभेन्ट अफ कास्ट, फेरि म भन्दैछु irrelevant of caste, community, party, politics नहेरेर जसलाई दरकार छ, किन दबाई भन्ने चिज चाहिँ रडले खाँदैन नि, करले खान्छ त्यहाँ। तर दबाई चाहिँ फ्री गरिदिनुहोस् न हर जग्गामा। किन अब तपाईँले हेर्नुहोस् न, साउथ र अब साउथको वेस्टमा आउनु पर्ने, वेस्टको इन्टर डिस्ट्रिक्ट जानु पाएन भने त दबाई त पुऱ्याउनु पऱ्यो नि। त्यो सरकारले यो तपाईँहरूको ब्लक लेभल बडीहरू छ, त्यो माध्यमबाट आज तपाईँको सरकारमा सबै डाटाहरू छ होइन, कति फ्यामिली कति परिवार छ, कति उनीहरूको रासन पानी चल्छ, कति उनीहरूको इन्कम छ, सबै एउटा डाटा निकालेर चाहिँ सेन्सस गरौँ न भन्ने सुझाव नि। अन्त we can come to a solution। अझ सब नेटबाट भइहाल्छ त होइन, सजिलो छ। पहिला पो टाइममा थियो, लेख्नु पर्थ्यो, भाषण गर्नु जानु पर्थ्यो। अहिले त यो मेरो अहिले तपाईँले फेसबुकको माध्यमबाट धेरैजनाले हेर्दै होला होइन। र तपाईँहरूले पनि यसमा सुझाव, जस्तो मैले अहिले कतिवटा कुरा मैले तपाईँको गएन होला, भन्नु गएन होला, तर त्यसमा पनि अब तपाईँले सजेसन दिनु पऱ्यो नि। So we all have to think, बसेर चाहिँ एउटा राम्रो सल्युसन निकालौँ न कि for the betterment of the people of Sikkim। यहाँ आफ्नो स्वार्थ नहेरौँ योपालि त सिक्किममा पुग्छ न। भोलिको दिनमा सिक्किममा चाहिँ उयो भयो गयो भने who are the victims? We the people. Let's avoid all this भनेर चाहिँ अहिले टेन्सन, त्यो पेन्डेमिकदेखि टेन्सनदेखि टेन्सन हुँदा के हुन्छ मान्छेलाई भन्नुहोस् त? They go bonkers, कति कमिट सुसाइड गर्छ, कतिले अब मर्ता क्या न करता होइन, अब खानु छैन घरमा, पैसा छैन, आम्दानी छैन भने के गर्नु, टेन्सनमा जान्छ। अनि त्यो सिचुएसन राम्रो हुँदैन। त्यो सिचुएसन पुग्नुभन्दा अगाडि चाहिँ यहाँ प्रिकसन मेजर्स ल्याउनु यो यो कुराहरू भनेर आज चाहिँ मैले प्रेस कन्फरेन्स राखेको नि। यहाँ आज सरकारको राम्रो गर्यो नराम्रो गर्यो भन्ने छैन, अब भन्नै पऱ्यो भने कतिवटा राम्रो कुरा गरेको छ, कतिवटा नराम्रो कुरा पनि गरेको छ नि होइन। जति अब सबले आज फेसबुकभरि आउँछ, हेर्दैछु, कतिवटा कुरा राम्रो गरेको, कतिवटा नराम्रो कुरा गरेको छ। र जुन चाहिँ हिसाबले आज कोभिड-19लाई ट्याकल गर्नुमा मैले हेर्दैछु, their government is trying their best, level best, भगवान् त होइन होइन। जस्तो अब भर्खर एक वर्ष त भयो, बिचरा उसको सरकार त राम्रो इस्टाब्लिस भएको छैन होइन। त्यसले गर्दाखेरि we have to give time and time। अन्त खालि यति हो, पब्लिकले पनि अब it's public's job also कि आज यो 12 1 2 3 5 पुगिसकेपछि अब मान्छेले पनि आफैले आफैलाई जोगिनु पर्यो। Let's all wear a mask होइन, हात धुौँ, डिटोल साबुनले धुौँ, साबुनले धुौँ हात, सोसल डिस्टेन्सिङ मेजर मेन्टेन गरौँ टिल त्यो कोरोना भाइरसको दबाई नपाइन्जेलसम्म त गरौँ न। पहिला त टिबी लाग्थ्यो, डेङ्गु थियो, मलेरिया थियो, त्यसको दबाई आयो, त्यो मान्छे त फ्री भएको त। But we have to live with it, no। यो डरले होइन, अब we have to come and think about how to do economic revival कसरी गर्ने। किन अब मान्छेको म्यानको माइन्डहरू अब is going to tension and which is not good for any country।
Sir, जसरी अहिले तपाईँले भन्नुभयो है, यो कोरोना भाइरसले गर्दा सबै क्रममा नै मानिसहरूलाई धेरै समस्या आइरहेछ, चाहे पैसा होस्, चाहे बिमारीलाई दबाई होस्, चाहे पढाइ होस् विद्यार्थीको। सो तपाईँ हाम्रो जनतालाई के पोजिटिभ मेसेज या त के भन्नु चाहनुहुन्छ कि उनीहरू नआत्तियोस् अनि नडराओस्?
यस, यो पेन्डेमिक सिचुएसनमा अब अत्ताल्ने काम छैन। Now government, जनता त अत्तालिँदैछ नि, अहिले जति सन्देश दियो पनि उनीहरू अत्तालिरहेको छ। किनभने सबसे ठुलो कुरा के भएछ, इकोनोमिक क्राइसिस हुन आँटिसक्यो मान्छेलाई। यति साह्रो फ्रस्ट्रेसन हुँदैछ मान्छेलाई कि आज कि अब के अत्तालिरहेको छ नि। र अब यति बेला चाहिँ सरकार should come out with a nice blueprint plan कि सबैको मन शान्ति होस् न। त्यसै गर्दाखेरि म भन्दैछु नि, यो जुन चाहिँ इकोनोमिक प्याकेज बनाएको छ, जो कमिटी गठन गरेको छ, त्यहाँ पनि सिभिल सोसाइटीलाई पनि एक दुईजनालाई बोलाउनु पऱ्यो नि, so that we all do the brainstorming to avoid to reach to that tension, जहाँनिर हाम्रो काम बिग्रिनुभन्दा अहिले नि stitch in time saves nine नि होइन। अहिलेदेखि नै हामी फुडको बारेमा सोचौँ, रासन पानीदेखि हाम्रो स्टक छ कि छैन, त्यसो अब हामीले जो प्याकेज पाउँछौँ, सेन्ट्रल गभर्मेन्टले जो प्याकेज पाउँदैछ, त्यो प्याकेज हामी के केमा खर्च गर्ने, how to revive our economy, how to make our people feel nice, happy, like what used to be before। अहिले जुन चाहिँ गएको छ डिप्रेसन मुडमा छ आज हाम्रो सबै, so we have to get them out of the depression mood for the betterment of the state। अहिले यहाँ पार्टी पोलिटिक्सको गरेर त it is not the time, आउँछ नि पार्टी पोलिटिक्स गरेर त्यो टाइम गरौँला नि।
होइन। तर अहिले चाहिँ यहाँ चाहिँ जनतालाई म यति अपिल गर्न चाहन्छु कि तपाईँहरू आफै पनि एउटा सोसल डिस्टेन्सिङ मेन्टेन गरेर आफै पनि साफ सुथरो बसौँ, हो, बाहिर जाँदाखेरि मास्क लगाउँ, त्यति त हो अहिले काम हाम्रो, होइन। र पटक्कै यो कोरोना भाइरस चाहिँ फेरि यो पनि सोच्नुहोस् मनबाट कि कोरोना भाइरस जिन्दगीमा जानेवाला छैन है। Get that into head. जब तपाईँको दिमागमा यो सन्देश पुग्छ कोरोना भाइरस हुन्छ, यो जस्तो डेङ्गुको भाइरस जस्तो, Ebola, swine flu, bird flu, AIDS जस्तो भाइरस हो, यो भाइरस जिन्दगी बस्छ। त्यसले जबसम्म साइन्टिस्ट, हामी यहाँ पर बुद्धिजीवी इन्डियामा थुप्रो छ, जबसम्म यो साइन्टिस्टले दबाई निकाल्दैन त्योसम्म हामी चाहिँ आफै आफैलाई जोगेर बसौँ टिल the date दबाई नपाइन्जेलसम्म। त्यति त हो। अन्त यति भन्दै है भोइस अफ सिक्किमलाई धेरै धन्यवाद। जतिजना दर्शकवृन्दले हेरिदिनु हुँदैछ तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद हो। Be safe, stay safe, be happy.